मोबाइलभरि पुरै माटै माटै भयो गाइज है। सोधपुछ कार्यक्रम पनि भयो गाइज है। पैसा नभएर हो गाइज है। यस्तो अवस्थामा पनि साइकल चलाइरहेको। अनि फाइनली गाइज यहाँ पुगियो है। मैले चाहिँ यहीँबाट स्टार्ट गरेँ, अगाडिसम्म पुग्ने हो। चिसो भइरहेछ होइन। सो कस्तो आगो बालेको छ मस्त यार। ए यो नि पारा मोबाइल देख्छ भने त सब मुखमा हेरिहाल्छ नि यार। बजाले किन हाँस्छौ भैया? मस्त छ यो ठाउँ चाहिँ गाइज है, एकचोटि भिजिट गर्नुपर्छ। आम्मामा दामी छ है। यसलाई चाहिँ मेरो प्लानेट भन्छ होइन। हौ यो चाहिँ यहाँभित्र दामी छ भन्छन् है। म पनि गएको छैन, एकचोटि जानुपर्छ, भिजिट चाहिँ गरेर आउनुपर्छ भन्ने सोचिरहेको छु मैले पनि। त्यही हो यार, पैसाको कन्डिसन साह्रै गाह्रो हुन्छ नि त होइन। हो बाले गाउँ फाइनली गाइज। आम्मामा साइकलको टायरबाट के दामी रियाक्सन आउँछ है। मैले चाहिँ 6 नम्बरमा राखेको छु है, 6 र 3। अब चाहिँ 7मा राख्नुपर्ने हुन्छ। अब एकछिनमा यो टर्निङ काटौँ होइन, बजार चाहिँ सकाउनै पर्ने हुन्छ। यताउति मान्छे सुई सुई आया हुन्छ नि त। हेट। हो यो पुलको नाम चाहिँ रतुवा नाला रहेछ। ओइ के हो यार, पोप। आहा गाइज, म चाहिँ तपाईँहरूलाई है यहाँको बबाल सिन देखाउन चाहन्छु है। बबाल सिन छ यतातिर गाउँतिर भित्रतिर, यतातिर छिराउन चाहन्छु म। मस्त खाली रहेछ, कहाँ जाँदो रहेछ है। यही हो नि त मेरो काम। सर कुकुर छन् होइन, कुकुर यस्तरी दबाड्छ नि आम्मा कसम, मलाई त डर लागेर मरिहाल्छु म। बाटो त कस्तो छ यार, हेट हेट तेरिका। आहा, अब एक काम गाइज चाहिँ, अब धेरै अगाडि जानुभन्दा नि म चाहिँ यो बाटो भएर भित्र सानो बाटो छ, टक्क रिस्क लिन चाहन्छु म चाहिँ अहिले गाइज है। कोही साथी पनि छैन, म सिङ्गलै छु है। तर म कस्तो गर्छु भन्दा चाहिँ एउटा टक्क होइन, पहिला यसलाई टक्क सेपमा राखौँ, सेप ठाउँमा। सेप ठाउँ भनेकै मेरो लागि यो राख्ने अहिले टाउको नै हो गाइज है। अनि म चाहिँ यहाँबाट टक्क यो माटा छ नि, माटा होइन, पुरा एउटा पुरै ढिक्को लिएर जान्छु माटाको, पुरै एउटा डल्लो होइन। को डल्लो लिउँ भन्दा चाहिँ मोबाइललाई एकदम स्टेबल हुनु पऱ्यो होइन, त्यस्तै टाइपको लिएर जानुपर्छ। टक्क मैले चाहिँ स्टेबल हुने खालको चाहिँ यही देखेँ गाइज चाहिँ, लिएर जानु पऱ्यो यसलाई। यस, यो नि पारा, यो नि पारा। म त त्यो त सामान्य भइगयो गाइज है, तर दुई औँलामा लिनु चाहिँ गाह्रै हुन्छ। टक्क हिँडेर राख्नुपर्ने हुन्छ यसलाई यस्तो होइन, टक्क यस्तो राख्ने, अनि यहाँबाट पछाडि टक्क देखिन्छ नि त। अब तर बाटो बहुत डेन्जर छ गाइज है, मैले एकदम सम्हालेर जानुपर्ने हुन्छ, एकदम केयरफुल्ली। म सिङ्गलै पनि छु, अनि यताउति पुरै पानी छ होइन, यहाँ पनि पानी, यहाँ पुरै वरिपरि पानी छ, टक्क मिलाएर जानुपर्ने हुन्छ। हेरौँ अब कसरी हुन्छ है। ल ल गाइज, मैले चाहिँ गाइज है त्यसको लागि खतरा आइडिया बनाउनु पर्ने भयो है। त्यसमा चाहिँ माटोमा चाहिँ अडिन्छ अडिन्छ, तर के हुन्छ भन्दा चाहिँ मोबाइल चाहिँ टच भइहाल्छ क्या यो फोन चाहिँ है, नयाँ फोन हो नि त मेरो, त्यही भएर यो ओप्पोमा खै के हो टच भइहाल्छ। दुईवटा मोटा मोटा काठ खोज्ने होइन, ट्याक्क मिलाएर टक्क काठले बनाउनु पर्ने हुन्छ। काठ पनि मोटो पनि चाहिँदैन, ठिक्क मिलाएर चाहियो। टक्क आँखा अगाडि छ एउटा, दुईवटा, चारवटा चाहिन्छ होइन। चारवटाले मलाई भ्याइहाल्छ टक्क पारामा होइन।
त्यही भएर टाढा जानै परेन गाइज है। मैले चाहिँ त्यहाँ आँखा अगाडि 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 छ है, टक्क बनाउनु पर्ने हुन्छ। अब टक्क पारामा, यस्तो पारामा बनाउँछु नि म। मेरो दिमागमा गाइज है न्यू न्यू ट्रिक आइरहेछ। अब मैले न्यू ट्रिकमा के गर्दैछु भन्दा चाहिँ है, टक्क यसलाई चाहिँ खोतल्नु पर्ने हुन्छ पुरै दामी पारामा। गाइज धेरै समयपछि चाहिँ टक्क मैले मोबाइल अड्डाउने यस्तो तरिकाले बनाएको छु है। अब कटिदिन्छ कि नै हेरौँ। ल गाइज, फाइनली चाहिँ सल्भ भयो है। अब चाहिँ म टक्क जाने प्रक्रियामा जान्छु। यस, मोबाइलभरि पुरै माटै माटै भयो गाइज है। केही छैन, तै पनि अब चाहिँ टक्क जानुपर्ने हुन्छ। मैले चाहिँ अघि चाहिँ म यो बाटो आएको थिएँ नि त, यताको बाटो। अब चाहिँ यो बाटो नजाने, उता गाउँतिर पनि नछिन्ने है। अनि टक्क यो बाटै भएर टक्क राउन्डिङ हान्नुपर्छ है त। मसँगै टक्क हिँड्नु पऱ्यो गाइज है, टक्क। अनि लाइक कमेन्ट सब्सक्राइब भन्ने कुरा चाहिँ गर्नु पऱ्यो नि त होइन, किन बिर्सिने होइन त। ल साइकलको के के बिग्रिन्छ यार, यस्तो रिस उठ्छ है। घरदेखि पैसा पनि हाल्दिनँ, त्यो यो गाह्रो छ अवस्था। यहाँबाट कसरी लिने अब यस्तो। अरे गियर भइदिएपछि त के हुन्न होइन, यस्तो बाटोमा पनि दन्काउन मजा आउँछ। बट वान ह्यान्डेड चाहिँ बहुत गाह्रो हुँदो रहेछ क्या। फेरि चाहिँ हामी फर्क्यौँ है। अब चाहिँ सर यो हुने ताल टक्क यस्तो हुने ब्रेक हान्ने बिस्तारै टक्क। होए पुरा हुस्सु पनि लाग्ने स्टार्ट भइसक्यो अब है। अब सास सास पनि पर्न लाग्यो नि त, उस्तो पनि हुस्सु लागेकै हुन्छ। अझ फेरि त्यसैमाथि अझ फेरि हुस्सु लाग्ने स्टार्ट भइसक्यो साँझको बेलामा। अब हामीले छिटो छिटो जानुपर्ने हुन्छ, टक्क तातो तातो कम्बलभित्र छिर्नुपर्ने हुन्छ मैले चाहिँ है। सो एकदम केयरफुल्ली जानुपर्ने हुन्छ। म चाहिँ 40 स्पिडमा जान्छु। मेरो साथीहरूले पनि भन्छ कि धेरै स्पिडमा नजा, धेरै स्पिडमा नजा, त 40 स्पिडमा जान्छ त्यो राम्रो होइन भन्छन् होइन। म पनि मलाई पनि खुसी लाग्छ एकदम है। मेरो साथीहरूले भन्दा खुसी त लागिहाल्छ नि अवश्य अवश्य पनि होइन। सोधपुछ कार्यक्रम पनि भयो गाइज है। टक्क पारामा यहाँ हुँ गर्छन्, म्याकुरीहरू राम्रोसँग बोल्दै बोल्दैनन्, के भन्ने। मलाई चाहिँ गाइज है अब टक्क खल्तीमा मोबाइल हालेर चाहिँ यस्तो रन्किने मन लागेको छ नि कसम चाहिँ। ओ चिसो भइरहेको कि, त्यही भएर खल्तीमा हाल्नुपर्ने हुन्छ मोबाइल चाहिँ। हैट भएन। ए म चाहिँ गाइस रुममा पुगिसकेँ है, रुममा टक्क बसिसक्यो आएर चाहिँ। अनि त्यहीँबाट चाहिँ म स्टार्ट गर्नेवाला थिएँ, यता आएर ठक्क मैले चाहिँ स्टार्ट गरौँ जस्तो लागेको थियो है टक्क पारेर, तर मैले चाहिँ गरिनँ होइन। किन गरिनँ भन्दा चाहिँ बहुत चिसो भइरहेको थियो, नाकबाट सिकन तर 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 पारेर झरिरहेको थियो है।
खत्तम।
अनि मैले चाहिँ त्यहाँबाट कन्टिन्यू भ्लग्स गरिनँ है। अनि ठिकै छ, तपाईँहरूलाई कस्तो लाग्यो है आजको भ्लग्स? आजको लागि यति नै। हस्, अर्को भिडियोमा भेट्नेछु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अनि कमेन्ट पनि अवश्य पनि गर्नु होला है, नयाँ भए पनि पुरानो भए पनि जोसुकैले पनि कमेन्ट गरिदिनु होला। हस्, अर्को भिडियोमा भेट्नेछु। Bye bye.